नरेन्द्र बाबु, नरेन्द्र
छोरा नरेन्द्र असार 6 गते रोजगारीको लागि भारत जानुभयो।
6 गते भारत गयो,
योभन्दा पहिले जाने आउने गर्नुहुन्थ्यो?
गरेको थियो, गरेको थियो।
जाने आउने गर्नुहुन्थ्यो है। नरेन्द्र सहित उहाँको श्रीमती सरस्वती भट्टराई खड्का हजुरको बुहारी
बुहारी, मेरी बुहारी, मेरी बुहारी सानो रोमन 2 वर्षको बाबु नाति मेरो आउँछन् कि भन्दै मलाई आश धेरै लागिरहेको छ बाबु।
र सानो हजुरको नाति रोशन खड्का, रोमन खड्का 2 वर्षको बाबु। हिजोको
तपाईँहरू आउनुभयो भने झन् रुने मन लाग्छ। के गरौँ बाबु, कसरी भेटाइदिनुहुन्छ कि कतैबाट आउँछन् कि भन्न
हेर्नुहोस् त दर्शकबिन, एउटा सुन्दर सपना र सुनौलो भविष्य बोकेर भारत गएका खड्काको परिवार एकाएक हिजोको जुन उत्तराखण्डको उत्तरकाशी स्थित जयपुरीमा गएको भीषण बाढीका कारण उहाँहरू बेपत्ता हुनुभएको छ। आज यो घर परिवारमा निकै दुःख र पीडा थपिएको छ। घर परिवारका 3 जना सदस्य आज लापत्ता भए भन्ने समाचारहरू छ्यापछ्याप्ती बाहिरिन्छन्। आज यो घर परिवार निकै नै स्तब्ध बनेको छ। यो घर परिवार नै यति बेला भावेल अवस्थामा छ।
गएका छौँ बाबु। हामी नै अस्पताल गएका थियौँ, घर थिएनौँ जाने बेला, बुढाबुढी बुहारी कान्छी एक्लै मात्रै, घर कोही नै, नाति म राख्ने थिएँ, पठाउने थिइनँ। नातिलाई कस्तो भयो होला भन्ने लागेको छ, आउँछन् कि भन्दै हेर्दैछु। म त राति यता पनि हेर्छु उता पनि हेर्छु, कोही आउँदैन।
हजुरको कुन चाहिँ छोरा?
जेठो छोरा हो बाबु, जेठो छोरा बाबु, दुइटा छन् छोरा, त्यही हो जेठो छोरा।
जेठो छोरा। भर्खरै यो घर निर्माण गर्दै हुनुहुन्थ्यो है?
बाबु, अब पैसाको आर्थिक कमजोरी यस्तै, बाबु बिरामी भए दुइटा अपरेसन गरेँ, आफू बिरामी भएँ, आज मेरो पनि अपरेसन गरौँला जाला भनेको थिएँ। पैसा पानी कमी कमजोरी नै बाबु, के गर्ने, जसरी पनि जुटाउने खानु पऱ्यो। आफू वनको चौकीदार काम गर्ने खानुहुन्छ, के गर्ने खान्छौँ बाबु।
पहिला पनि जस्तो उहाँ चाहिँ हजुरको नरेन्द्र खड्का पहिले पनि जाने आउने गर्नुहुन्थ्यो भारत?
दुखी मान्छे हौँ बाबु, सुखी मान्छे होइनौँ। गर्थ्यो, जाने आउने गर्थ्यो। योचोटि अब के भयो, त्यो कहाँ गयो? असारमा, असार 6 गते गएको बाबु, यही असार 6 गते गएको।
यही असार 6 गते।
अब के गरौँ, अब त्यसलाई के गर्ने, ल्याउने कोसिस गर्नु पऱ्यो बाबु, कसरी हुन्छ।
अन्तिम कल कहिले भएको थियो तपाईँसँग? कुरा कहिले भएको थियो?
मसँग कल कान्छा ए असार 15 गते होइन, दाइलाई चोट लागेको होइन, म 3 दिनको आएँ होइन, म 22 गते भएको थियो बाबु असारको। उहाँ म त अस्पतालबाट आएँ त्यही बेला, बाइकले हानिदियो मोटरसाइकलले नरेन्द्रको बुवालाई। आएँ, आउँदाखेरि छोराले कल गरेको थियो, बाबु म देउता बोज्ने भन्ने आएको, म फेरि गइजाने भने त्यहाँबाट भएन मसित। सानो मोबाइल हामीसित छ, ठुलो मोबाइल त साइली आमासित छ, कहिले कहिले गर्थ्यो गऱ्यो, अब म कहिले नहुने कहिले उनी नहुने, त्यस्तै भयो।
अन्तिम कल असार 22 गते भयो, त्यसपछि त्यो चाहिँ अन्तिम कलमै सीमित भयो, त्यसपछि कन्ट्याक्ट भएको छैन।
भएन, भएको छैन बाबु, हामीलाई थाहै छैन। त्यही मेरो स्वास्नीले हिजो आइकन अनि नरेन्द्रको आमा बुवा कहाँ हुन्छ भन्दै आएन। मैले भने नरेन्द्रको आमा बुवा त म त बाबु, म त अब आऊ कहाँ छ, तिमी गइथ्यौ भने। त्यहाँ तिनले फटाफट कुरा गरिन्, म त एकैचोटि भुइँमा खसेँ, थाहा पाइनँ बाबु, आँखा पनि देखिनँ।
हिजै तपाईँहरूले यो खबर अथवा यो घटना घटिसकेपछि हिजै जानकारी पाउनुभयो?
क्या त हिजै जानकारी, यो घटना हुने आए मान्छे 11 बजे पाएँ हामीले।
कसले गर्यो खबर?
उही त्यो मेरो स्वास्नी त्यही तल कान्छा
मेट भनेको जुन जोसँग ठेकेदार भनौँ न,
ठेकेदारकी स्वास्नी आएन भने यस्तो भयो गरे, कहाँ केले लग्यो गरे, सगर फुट्यो गरे भन्ने कुरा गरिन। सगर कसरी फुट्यो त भने सगरतिर हेऱ्यौँ, सगर फुट्यो हामी थाहा भएको छैनौँ, केलाई भन्छन् सगर फुट्यो त्यो पनि थाहा भएन हामीलाई।
एकाएक आकाश फाट्यो, बादल फाट्यो भन्ने चाहिँ जानकारी पाउनुभयो।
त्यति हो बाबु, त्यति पायौँ, अरू केही पाएको छैनौँ। अब यस बेला कहीँ हाम्रा केही कहीँ केही पत्तै छैन, खोज्न त मान्छे लागेका छन्, गएका छन्, कतै भागेका छन् कि भन्दैछौँ, आश मान्दैछौँ भगवान् ईश्वरले हामीलाई केही गरी के अरे बाबु आउँछन् कि भन्ने आश धेरै छ हामीलाई। तिनी जीवितै रहन्, तिनी राम्रै हुन् भनेका छौँ।
कति सन्तान हजुरको?
मेरो दुईवटा छोरा छन्, दुईवटी छोरी, 4 भाइ बहिनी।
अब कान्छो छोरा घरमा हुनुहुन्छ,
कान्छो छोरा छैन, आज आउला बाबु, आज आउला, छोरो छैन घर, कान्छो घर छैन,
उहाँ पनि बाहिरै हुनुहुन्छ।
बाहिर छ।
आज बिहानसम्म भएको थियो, हामी खोजी तलास गर्दैछौँ, अहिलेसम्म कोही पनि भेटिएको छैन भनेका छन् होइन।
हजुर।
अब अहिले चाहिँ सम्पर्क विहीन छन्। फेरि तपाईँ त्यो खोलामा चाहिँ टावरले टिप्दैन अरे त्यहाँ, अब तिनीहरू माथि आएपछि टावरले टिप्ने सम्पर्क हुने, नत्र सम्पर्क भएको छैन अहिलेसम्म। नरेन्द्र
सुरेन्द्रजीको जस्तो घर, ए नरेन्द्रजी हुनुहुन्छ नि, जो नरेन्द्रजीको 2 वर्षे छोरा रोशन होइन, रोमन खड्का लगायत हजुरको बुहारी सरस्वती भट्टराई खड्का र उहाँ सँगसँगै अन्य नेपाली दाजुभाइहरू समेत त्यो पहिरोमा परेको केही आशंका?
हजुर, रोमन, हजुर, आशा एकजना वार्ड नम्बर 5 को महिला हुनुहुन्छ, एकजना 12 नम्बर वार्ड नम्बर 9 को हुनुहुन्छ महिला, तर पुरुष हुनुहुन्छ, तर उहाँको चाहिँ अहिलेसम्म चाहिँ थाहा छैन उहाँको घर कहाँनिर हो, उहाँ सबै लाग्नु भएको छ खोज्न त, तर घर कहाँ हो भन्ने उहाँलाई अहिलेसम्म यकिन छैन।
हजुर।
यहाँको वडा कार्यालय पनि यकिन छैन, तर चाहिँ त्यहाँ बेवारिसै मान्छेहरू थियो, कालापारे जस्तो हुन्छ नि, अब उहीँ काम गर्ने उतै भएन घरतिर नआउने त्यहाँ काम गर्ने हिसाबमा गएको त्यो मान्छे पनि त्यहीँ परेको छ भन्ने कुरो छ, तर चाहिँ त्यो भेटिएको छैन अरे।
र यो
5जना हाम्रो मधुबन नगरपालिकामा 5जना चाहिँ बेपत्ता छन् अहिलेसम्म।
यही मधुबन नगरपालिकाबाट 5 जना बेपत्ता हुनुहुन्छ त्यही पहिरोमा परेर।
हजुर, त्यही पहिरोमा वार्ड नम्बर 6बाट 3जना, वार्ड नम्बर 5बाट 1जना, वार्ड नम्बर 9बाट 1जना।
हजुर। उहाँहरू सँगै साथमा जानुभएको थियो कि अलग अलग?
होइन, अलग अलग, यिनीहरू अलग अलग गएका हुन्, तर भेट चाहिँ त्यहाँ सबै भयो, त्यहाँ भेट भयो।
अहिले सुरेन्द्र जस्तो खड्काजी, ए नरेन्द्र खड्का जो हुनुहुन्छ नि, नरेन्द्र खड्काजी जस्तो कि उहाँसँगै गएका अन्य व्यक्तिहरूसँग तपाईँको निरन्तर अहिले चाहिँ कुरा भइरहेको छ।
हजुर, नरेन्द्र हजुर भइरहेछ, तर अहिले तपाईँको 5-6 घन्टा पो भएको छैन, तर उहाँहरू नदीमा हुनुहुन्छ अरे खोज तलासको कार्यक्रम क्रममा त्यो नेटवर्कले चाहिँ काम गरिरहेको छैन अरे त्यहाँ।
भारतको उद्धार टोली लागिरहेछ भनौँ।
हजुर हजुर, लागिरहेको छ। पुलिस पनि त्यहाँ गइसकेका छन्, जङ्गली अड्डा भन्छ त्यहाँ तपाईँको, यस्तै हाम्रो नेपाल भन्छ नि भालु भन्ने, तिनीहरू पनि त्यहाँ छन् गरे, तर चाहिँ अहिलेसम्म चाहिँ अत्तोपत्तो छैन, खोजी कार्य चाहिँ जारी भएको छ।
तपाईँको घरबाट पनि खोजी कार्यका लागि मान्छे गइसक्नु भएको छ।
हजुर, आज 3जना जानुभएको छ, एकजना महिलाको भान्जा, त्यो जुन वार्ड नम्बर 5 को जुन महिला बित्नु भने उहाँको भान्जा, अनि मेरो छोरा बुहारीको बुवा र भिनाजु चाहिँ आज जानुभयो। 2 बजेको गाडीमा चढ्नुभयो, अब भोलि 2 बजीतिर पुग्नुहुन्छ होला त्यो ठाउँमा।
यो नेपाल सरकारसँग तपाईँको गुनासो अथवा तपाईँको भनाइ र मागहरू के के छन् ल भनिदिनुहोस्।
अब उहाँले अब गर्नुपर्ने सहयोग हामीलाई चाहिँ के सहयोग गर्न सक्नुहुन्छ र? अब मान्छे होइन जिउँदो छ भने जिउँदै ल्याइदिनुहोस् पऱ्यो हामीलाई होइन, अब मरेकै छ भने लास शुद्ध भए पनि हामीलाई नेपालसँग पुर्याउने नेपाल सरकारले भारत सरकारसँग पहल गरिदियोस्, यही नै हामीलाई खुसीको कुरा छ।
जाँदाखेरि यत्रो घटनामा पर्यो कि लास भयो लास आइपुगोस्, सास भयो सास आइपुगोस्, हामीलाई अब जसरी पनि चाहियो यहाँ भन्ने अब उहाँको पहल गरिदिनु होला। उहाँ इन्डियाको सरकारलाई पनि पहल गरिदिनु होला, हाम्रो सरकारलाई पनि पहल गरिदिनु होला। हामी गरिबको छोरो हो, अनि उसको कर्म कमाउन जाँदाखेरि ज्यान गयो,
गरिबको छोरो कमाउन जाँदा ज्यान अथवा ज्यान गयो कि अथवा चाहिँ सकुशल छन्?
सकुशल छन् कि ज्यान गयो कि अब हामीलाई थाहा छैन। हामीले त अब कि लास कि सास देख्न पर्यो होइन, घटनामा पर्यो भने सुनाछन् बा हो बा होइन, अझ हामीलाई थाहा छैन होइन। त्यो जसरी पनि सरकारले खोजेर हामीलाई ल्याइदियोस्। त्यही हो।
यो घटनाका बारेमा कहिले जानकारी पाउनुभयो?
हामीले हिजो 9 बजे पायौँ, हजुर 9 बजे पायौँ।
हिजो जानकारी पाउनुभयो है?
अब नदीको छेउ हो कि के हो, नदीले हो कि भने नदी छैन रे त्यहाँ, त्यहाँ त बाटो खन्न गएको बाटो हो अरे, बाटोमा पाल टाँगेर बसेका थिए अरे, माथिबाट पहिरो आयो अरे, पहिरो आएर सर सर पुर्यो भनेर भन्ने खबर छ यहाँ। अब पऱ्यो अरे हाम्रो यहाँको यो जिल्लाको 15 जना परेका छन् रे। अब को को पऱ्यो नि, हजुर 15 जना, यो बर्दिया जिल्लाको 15 जना परेका छन् रे, 8 नम्बरको, यता 12 नम्बरको परेका छन्।
यही बर्दियाको जिल्लाको 15 जना।
अब यहाँ हाम्रो 4 नम्बरको अब हाम्रै छोरो भतिजो पर्यो है। अनि अब यो जसरी पनि यो अब खबर आओस् नेपालमा भन्ने उतारिदिनु पर्यो। हाम्रो सरकारले पनि पहल गर्नु पर्यो, इन्डियाले पनि राम्रोसँग हाम्रो लासलाई ल्याइदिनु पर्यो घर, कि सास कि लास हामीले देख्न पाउनु पर्यो। हामी गाउँका मान्छेले। हाम्रो बाबु अब दुःख काटेरै गएको हो त्यहाँ, दुःखै भएर गएको हो त्यहाँ कमाउनको लागि, सुख भएर जान्थेन, दुःखै भएर गएको हो। अहिले त्यस्तो घटनामा पर्यो। जसरी नि हाम्रो नेपाल आइपुगोस् भन्ने हाम्रो।